Happy Bhaitika. Happy Bhaitika.
नमस्कार सबैजनालाई। र आज चाहिँ अब भाइटिकाको सबै तयारी भइसक्यो। उसको आन्बीले चाहिँ है उसको भाइलाई चाहिँ अब भाइटिका लगाइदिन आँटिरहेको छ। यो चाहिँ अब लिम्बू दस्तुर अनुसार उसको पापाले सिकाउनु हुँदैछ, सोही अनुसार अब आन्बीले चाहिँ भाइलाई पुजिरहेको छ।
दियो हेर बिचबाट
भाइटिका लगाउनु अगाडि चाहिँ अब भाइलाई चाहिँ राम्रोसँगले कपालमा तेल लगाएर कपाल कोरेर चाहिँ तयारी गर्नुपर्छ अरे।
ल सबभन्दा सानो।
त्यसको बादमा चाहिँ अब टिका लाउने सुरुवात भइरहेको छ। भाइलाई पुजिसकेपछि चाहिँ है मुख जुठो लाउँदा चाहिँ ओखर फुटाउने पनि चलन छ। यो चाहिँ यमराजलाई मारेको भनिन्छ। र यसपालिको भाइटिकामा चाहिँ है हाम्रो दाजु है मेरो जेठाजु पनि आउनुभएको छ है। घरमा एकदमै घरको सबभन्दा ठुलो है कोही सदस्य हुँदा चाहिँ एकदमै हामीलाई यो पालिको चाहिँ यो भाइटिका पनि परदेशमा मनाएको जस्तो फिल भएको छैन।
Gift. Happy Bhaitika. Happy Bhaitika. उसको
हेर्नु पर्दैन मेरो त भिडियो।
ल दिदीभाइको चाहिँ अब भाइटिकाको लाउने कार्यक्रम पनि सक्यो। अब हामीले चाहिँ पहिला है उसको तुम्बा बडाबाउलाई टिका लगाइदिइरहनु भएको छ हो। अब परदेशमा चाहिँ के छ भने अब मैले पनि मेरो दाजुभाइलाई भाइटिका पुज्नु पाइनँ है। उहाँ पनिहरूले पनि उसको बहिनीको हातको टिका लाउनु जानु सकेन र आन्बीले नै उसको पापा अनि तुम्बालाई चाहिँ टिका लगाइदिइरहनु भएको छ। मेरो छोराले चाहिँ काजु कतली खाएको खाएकै छ हो।
कलर कुन चाहिँ हो?
चिकन छ नि थुप्रो
खप्ला के के केमा हुन्छ अन्डा त?
र यसरी चाहिँ भाइटिकाको दिन चाहिँ मुख जुठो गरिदिनुपर्छ है। दुधले हुन्छ कि सबुन एउटा, अनि उसिनेको अन्डा पनि खिलाउने चलन छ। भेजिटेरियनलाई चाहिँ उसिनेको आलु भए पनि चल्छ।
लु अब अब भाइले दिदीलाई लगाइदिन्छ टिका। अन्त गोजीबाट पैसा निकालोस् न ऊ।
और ये भी पकड़ो।
त्यो भी पक्राउ।
अब पहले काजू कतली मुंह पे डाल लो पूरा। हाँ, अब
खुट्टा ढोका अब दिदीको खुट्टा ढोका बस घोटा टेकेर। ए भाग्यमानी भन आशीर्वाद देऊ।
तुम्हारे
लु भयो त।
र छोरीलाई चाहिँ एकदमै लक्ष्मी माताको स्वरूप लिएर जुनै पनि कार्य हुन्छ घरमा है त्यसमा चाहिँ छोरीलाई चाहिँ खुट्टा ढोकेर चाहिँ दक्षिणा हातमा थमाउँछ। यसले मानिन्छ कि अब घरमा एकदमै शुभ हुन्छ भन्ने। अब आन्बी दिदीलाई उसको भाइले पनि टिका लगाइदिइरहेको छ है।
सबै
यो चाहिँ यस्तो दस्तुर छ र दिदीले भाइलाई अनि भाइले चाहिँ दिदीलाई यसरी टिका लगाइदिनु पर्ने छ। र यसपालि चाहिँ है दाजु आउनु भएर चाहिँ हाम्रो चाहिँ भाइटिका चाहिँ एकदमै राम्रो भयो, एकदमै खुसी लाग्यो हो।
लिप ग्लभ्स हो, लिप बाम होइन लिप।
र अहिले चाहिँ विशाल दादाको फ्यामिली पनि आइपुग्नु भयो र अब चाहिँ म भाइटिका पुज्नु गइरहेको छु दादालाई। अनि यसपालि चाहिँ मैले लिम्बू दस्तुर अनुसारले नै भाइटिका पुजेँ। योपालि चाहिँ श्रीमानको ख्वाइस थियो कि आन्बीले पनि लिम्बू दस्तुरले पुजोस् अनि मैले पनि लिम्बू दस्तुरले पुजोस् पनि। लास्ट इयरसम्म त एकदम नेवार दस्तुरले हामीले पुज्दै थियौँ।
तुलसी पानी चाहिँ यता पिउनु भयो।
र अमाइराले पनि आयन्सलाई है भाइटिका लगाइदिइरहेको छ र सुरुवात गरिरहेको छ। र उसले चाहिँ एकदम
अनि पापीमा नि त है।
यो नेवार दस्तुरको अलिकति अप्नाइरहेको छ। उसले चाहिँ नेवार दस्तुरले नै पुजिरहेको छ भाइलाई।
उसलाई चढाइदियो शिरमा। भयो।
र अब अमाइराले पनि भाइलाई टिका लगाइदिइसक्यो र अब ओखर फुटाएर चाहिँ अब सबै भाइटिकाको कार्यक्रम सक्यो।
फुटाउँछ नि त। लु ल गुड। यो this is भयो अरे होइन।
र आज भाइटिकाको स्पेसल चाहिँ चिकन मोमो छ है। तुम्बाले चाहिँ कति माया गरेर भाइलाई खिलाइदिनु हुँदैछ हो। अनि हाम्रो चाहिँ आजको स्टार्टर चाहिँ चिकन मोमो हो।
आज त्यस्तो मिठो मोमो खाएको थियौ? खाएको थियो यस्तो मिठो मोमो? भन्दा नि मिठो।
र हामीसित चाहिँ एकछिनको लागि चाहिँ विश्वमको फ्यामिलीले पनि जोइन गर्नुभएको थियो, तर उहाँहरू फर्किहाल्नुभयो। र अहिले चाहिँ हामीसित कल्पना बहिनी, प्रतीक्षा बहिनी, पार्वती दिदी हुनुहुन्छ। अनि हामी सबैजना चाहिँ अब पटेका फोड्नु गइरहेको छौँ, अस्तिको दिवालीको रलपल पटेकाहरू है। र हाम्रो सचिन भाइले चाहिँ कल्पना बहिनीको सरप्राइज बर्थडे चाहिँ है मनाउने प्लान पनि गर्दैछ।
सी हो अब यो बी हो, अब ए बनिँदैछ।
र यसपालि भाइटिकामा नि हामी धेरै गोर्खा परिवारहरू है भेटघाट भयो र हामी सबै मिलेर चाहिँ पटेका फोड्नु मजा आइरहेको छ।
भाइ अब यता यता
कसले गरेको थियो यो?
दादा हो।
फ्रन्ट लाइन पड्काउनेमा चाहिँ ऊ हो दादा र आन्टी मात्रै छ, अरू चाहिँ पछि पछि अलिअलि मात्रै पड्काउँदैछ।
आन्बी अब चाहिँ Oh my God.
लिम्बूहरूको जोस छ नि, हामी बाहुन अलिक पछाडि पछाडि भएछ, नेवारहरू यतिमा हो, लिम्बूहरू चाहिँ फ्रन्ट लाइनमा।
लु योपालि तिहारको लास्ट पटेका पनि फोडिसक्यो।
Ayans, come this side.
लु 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 लु।
अम्मै लु लु।
र अहिले चाहिँ अब हामी घरतर्फ जाँदैछ र हाम्रो चाहिँ अब एकदम अहिले प्लान भएको छ कल्पना बहिनीको बर्थडे सेलिब्रेसन गर्ने।
अहिले भेटिहाल्छ, लु भेटिहाल्छ, बाई गर्नु पर्दैन, एकछिन भेटी।
से मिलके चैन आए और कब तक मुझे तड़पाएगी तू, मेरे सपनों की रानी कब आएगी तू, आए रुत मस्तानी। ल है, हाम्रो 2024को है तिहार चाहिँ यस्तो प्रकारले मनायो है। योपालि चाहिँ अब दाजु आउनु भएर चाहिँ एकदमै खुसियालीको भयो दसैँ दिवाली हो। अनि यहाँ बिचमा चाहिँ बालिका दिदी, पार्वती दिदीहरू पनि लन्चको लागि आउनुभएको थियो।
ठिकै छ खाना टेस्ट।
यो सानो क्लिप चाहिँ उहाँहरूको हो र एकदमै धेरै बिजी भएर चाहिँ मैले भ्लगिङ गर्नु पनि पाइनँ हो।
पनिर चाहिँ एकदम प्लेनबाट होला नि योपालि। चाखना पनि ऊ बहिनीले मात्रै चाख्यो। कस्तो भएछ हामीले पनिर?
यो सानो सानो भिडियो क्लिप चाहिँ राखेको थिएँ। र हामी चाहिँ एक दिन चाहिँ अब यो तिहारको बिचमा चाहिँ श्रुतिको घर पनि डिनर गर्नु गएको थियौँ है। नानीहरू सबैले धेरै रमाइलो गरेर हेर्नुहोस् बसिआएको थियो।
वाह, यति राम्रो। What is for? वाह, भेरी ल।
यसको पनि मैले पुरा भ्लगिङ गर्न सकिनँ, धेरै बिजी भएर। यो सानो क्लिप्स चाहिँ मैले निकालेको थिएँ हाम्रो गेट टुगेदरको। 2024को तिहार चाहिँ सधैँको तिहारभन्दा अलिकति छुट्टै किसिमले मनायौँ हो। अनि धेरै रमाइलो पनि गऱ्यौँ, धेरै गोर्खा परिवारसँग पनि भेटघाट गर्ने मौका पायौँ। 2024को दिवाली चाहिँ एकदमै हाम्रो लागि चाहिँ सरप्राइज सरप्राइज सरप्राइजले नै भरिआएको थियो, किनभने हामीले कुनै पनि प्लानद्वारा गरेको थिएनौँ, तर पनि अचानक है सरप्राइज जेठाजुको पनि भिजिट भयो, एकदमै खुसी लाग्यो। र हामी पुणेमा भएको गोर्खा परिवारसँग पनि एकदमै अनप्लान हामीले है सडन प्लान बनाउँदै नै भेटघाट गऱ्यो हो। अनि जो कि है सधैँको तिहारभन्दा चाहिँ एकदमै है अलिकति हट्के रह्यो। यति धेरै गोर्खा परिवारसँग भेटघाट भएर भाइटिकाको दिनसम्म पनि धेरै रातिसम्म रमाइलो गर्नु पायौँ है। यसको लागि सबै पुणे गोर्खा परिवारलाई धेरै धेरै धन्यवाद, स्पेसली दाजुलाई है। Thank you so much everyone for watching our today's video. See you soon in next video. Bye bye.